जिराफले बच्चा जन्माउनु भनेको चाहिँ एक्ज्याक्टली अर्थ सेकिङ मुभमेन्ट हो। साँच्चीकै यो पृथ्वीमा भूकम्पै आए जस्तो मुभमेन्ट हो। किनकि जिराफको आमाले, आमा जिराफले, मा जिराफले 8 फिट हाइटबाट बच्चा जन्माउने र बालुवामा भुइँमा फालिदिने हो। सुन्नुहोस् न, अनि बच्चा जन्मिन्छ, हामीले देखाएको छौँ नि त, मान्छेको बच्चा त अब हामी कति केयर गर्छौँ, अझ हस्पिटलमा लगेर राख्छौँ, डक्टरको निगरानीमा हुन्छ, गाउँघरमै जन्मे पनि त्यहाँ अरू मान्छे आएर बसेका हुन्छन्, तातो न्यानो गरिदिया हुन्छ, कपडामा बेरेको हुन्छ, के के गर्छौँ। यद्यपि जनावरले पनि आफ्नो बच्चा जन्मेपछि चाहिँ नजिक जाने, मुसार्ने, चाट्ने, माया गर्ने गर्छ। बाख्राको पाठो देखाएको छौँ हामीले, भैँसीको पाठो देखाएको छौँ, गाईको बाछो देखाएको छौँ। है, भैँसी के हुन्छ त्यो के अरे किलोमा बाँधेको बद्दो भैँसी हुन्छ, अनि त्यो पाडो लिएर अगाडि गएपछि बिचरा भैँसी पछि पछि आउँछ। खोलामा चाहिँ जबरजस्ती त्यो पाडोलाई पारी तारिदिएपछि त्यो खोला तर्न पनि माउ रेडी हुन्छ क्या, त्यो भल बाढी तर्न पनि भैँसी रेडी हुन्छ, माया बच्चाको लागि हो नि। अब सुन्नुहोस् त समयहरू, जिराफलाई पनि आफ्नो बच्चा माया नलाग्ने चाहिँ होइन, माउलाई बच्चाको माया लाग्छ नै है। हामीले भन्ने गरेका छौँ नि त, बच्चा लुतो लङ्गडो जस्तो सुकै भयो भने आफ्नो माया लाग्छ अरे। श्रीमान श्रीमती चाहिँ अब बाँकी आफै जोड्नु होला। अब हेर्नुहोस् त, यहाँ मैले के जोड्न खोजेको हो भने, अब जिराफको बच्चा जन्मियो, 8 फिट अग्लो हाइटबाट बच्चा झरेको छ, अब माउ जान्छ छेउमा, अब है, अनि माउ जान्छ छेउमा गएपछि त्यो बच्चा चाट्ने होइन क्या जिराफ माउले, यसो सुँग्या जस्तो गर्ने, बच्चा त उठ्न सकेको हुँदैन नि, के अरे माथिबाट 8 फिट हाइटबाट झरेको छ, भुइँमा छ, पछारिएको छ, चार हात खुट्टा फालेको छ, हिँड्ने कुरा भएन। अनि के गर्छ भने माउले खुट्टाले, सुन्नुहोस् है, यो यहाँहरूले पनि भोलि पर्सि काम भन्न काम लाग्छ, खुट्टाले जोडसँग खुट्टाले बजार्छ त्यो बच्चालाई, र बच्चा will be flying somewhere के, यति टाढासँग बेगसँग त्यो उडेर जान्छ बच्चा, माउको किक खाएपछि गएर फेरि ठाउँमा गएर भक्क पछारिन्छ, अनि खुरु खुरु जान्छ त्यो माउ। यो रियालिटी हो। माउ जान्छ, अब त चाट्न पऱ्यो नि गएर, अँ गर्दैन, बच्चा उठ्न अझै सकेको छैन, अनि फेरि अर्को किक बजार्छ, बच्चा फेरि कहाँसम्म डिस्टेन्समा 10 फिट 15 फिट 20 फिट होइन 5-10 मिटर कहाँ पुग्छ, त्यहाँ पुगेर फेरि पछारिन्छ। सुन्नुहोस् है त। अनि थर्ड टाइममा अब के हुन्छ, अब त्यो बच्चालाई आफ्नै आमादेखि पनि माया जाग्दैन, अब डर जाग्न थाल्छ, अब खतराको घन्टी बज्न थाल्छ। त्यसपछि त्यो बच्चा उठ्नलाई यति प्रयास गर्छ, पुरै त्यो लटपटेको माटोमा लटपटेको बच्चा चार हात खुट्टा टेक्नलाई, आफ्नो खुट्टा टेक्नलाई उठ्नलाई प्रयास गरिरहेको हुन्छ। त्यो प्रयास गर्दा गर्दै माउले फेरि अर्को किक बजार्छ। अब फेरि किक खाएर गएर पछारिएपछि जिराफको बच्चा अब उसले ज्यान सबै फाल्दैन हर तरहको बल लगाएर जुरुक्क उठेर जब भाग्न मात्रै खोज्छ, दौडिन मात्रै खोज्छ, अब माउ गएर त्यो बच्चालाई चाट्छ क्या सर, अब चाट्छ। यसको मतलब बच्चालाई साँच्चीकै लात हानेको होइन, उसले बच्चालाई माया गरेको हो। यो दुनियाँमा लियोपार्डको लागि, टाइगरको लागि, बाघहरूको लागि, सिंहको लागि के हुन्छ, जिराफको मासु साह्रै मिठो हुन्छ। त्यसैले जो सानै उमेरबाट शिकार नबनुन्, ज्यान नजाओस् भनेर प्राण बचाउने कला सिकाउनको लागि आमाले यो धेरै ठुलो प्रयास गरेको हो। भनेपछि आज हामी हाम्रो बच्चा हुर्काउनलाई कसरी गर्ने त? यो दुनियाँमा हामीले सबै कुराको सल्लाह पायौँ अनि भगवानको कृपाले बच्चा पनि हामीसँग भए, हामी असल आमा बुवा बन्न अझै सकिरहेका छैनौँ। अनि हामीमा के छ, समय छैन, फुर्सद छैन, बच्चा हेर्ने फुर्सद छैन। 365 दिनै हामी व्यस्त छौँ। रिजल्टको दिन गार्जेन आउन भ्याउनुहुन्न, बच्चाको प्रगतिको दिन आउन भ्याउनुहुन्न, कम्प्लेन आए पनि गार्जेन आउन भ्याउनुहुन्न। अनि सुन्नु, यही मात्रै सोच्नुहुन्छ, स्कुलले मलाई सरले फोन गरेर बोलायो, के के न सुनाउनु होला, होमवर्क गरेन होला, त्यसको लागि मात्रै। सधैँभरि विद्यालयले गार्जेनलाई खालि गुनासो मात्रै सुनाउन बोलाउँदैन, कहिलेकाहीँ बच्चाले गरेको प्रगतिको प्रगति विवरण सुनाउन पनि बोलाइरहेको हुन्छ।